37मा छ भनौँ न, 2:37मा है। अहिले 25 भयो, अब धेरै छैन। ल यो ट्रेनमा जान लागेको हामी चाहिँ। हिँड। ल अब चाहिँ चढ्यो हामी त नर्मलमा दुई तले छ है आज चाहिँ। अस्ति चाहिँ जाँदा चाहिँ एक तलेमा चढ्थ्यो, एक तलेमा, आज चाहिँ दुई तले। कान्छी हेर त मजा लागेछ। उसलाई घुमाउनु लिएर आएको आज चाहिँ लाग्यो। यहाँ चाहिँ दुई तले भएको हामी चाहिँ आइपुगिसक्यौँ है। अब स्टेसनमा झऱ्यौँ। कस्तो लाग्यो तिमीलाई थोरै यात्रा भए पनि?
थोरै यात्रा भए पनि रमाइलो भयो।
हो।
घरबाट चाहिँ घाम लाग्छ भनेर निस्केको, यहाँ आएर फेरि पानी पर्ला जस्तो भइसकिसक्यो।
ल हिँड। ल यो ट्रेनबाट आएको हामी है। अब चाहिँ बाहिर निस्केको, अब डुल्नु एकछिन। कान्छीको असलै मनपर्ने ब्याग यो, बेसरी मनपर्छ उसलाई यो ब्याग। मन परेन तिमीलाई? सकिगयो नि। उसलाई घुमाउनु दिएको त म त प्रायः आइबस्छु, उसलाई चाहिँ लिएर आएको।
मेरो छुट्टी अब यसमै सीमित हुन्छ होइन?
अँ सीमित त्यति नै हो तिम्रो छुट्टी, सक्यो अब। ओ कान्छी दिदी ल अब चाहिँ हामी सानो सानो समुद्रहरू छ अरे।
यहाँबाट मुनि जान नि मिल्दैन।
ल जाउँ न हिँड। यहाँ मुनि अलिकति आफ्नो सिटीदेखि अर्को सिटी आउँदा त पानी छालहरू पनि मनपर्छ क्या, त्यही भएर यसो खिचिराखौँ भनेर। ल कस्तो नेपालको पो यताको। ल कस्तो लाग्यो आजको घुमाइको अनुभव भन त?
घुमाइ यस्तै भइरहेछ।
ल यो चाहिँ हाम्रो सिटीबाट केही घन्टाको टाढो बाटो आएको है। आज घाम लाग्छ भनेर त्यही मौका पारेर आएको हो। गर्मी चाहिँ छ है, धुमधुमी चाहिँ छ, तर घाम चाहिँ लाग्दैन के। ल कति ठुल्ठुलो सिपमा मात्रै फोटो हेर्ने होइन। आहो फोटो त कति धेरै खिच्नु मन छ हो तिमी त, छ्यात्तेरिका हो।
भयो। हामी चाहिँ बाटो क्रस गर्नुलाई यहाँ एप्पल कुट्दै बसिरहेको। यता हेरिस्यो हजुर।
प्यास लाग्यो।
हामीलाई फेरि प्यास र भोक कति लाग्छ लाग्छ, प्यास र भोकको त सङ्ख्या छैन हामीलाई। जाऊँ।
हामी चाहिँ सी साइड पुगेको छैनौँ है। घाम नभए पनि दुम्म भएको के। पानी खाऊ है कान्छी, प्यास लाग्छ। ल कान्छी र साइलीजी चाहिँ आज रमाउँदै उफ्रिँदै हिँडेको यहाँ। कान्छी साइकलबाट होइन। गरे तिमी यसरी हिँड्नु मनपर्छ? अब चाहिँ फर्किँदै गरेको है कान्छी दिदी, हामी चाहिँ सक्यौँ भयो, अलि लो भयो
आजको हाम्रो भ्रमण टुर चाहिँ खास उयसमा चाहिँ यहाँ हेर्दाखेरि वेदर उसमा हेर्दाखेरि चाहिँ आज घाम पुरा लाग्ने भनेको थियो, तर त्यस्तो भएन, अलिक धुम्म भयो क्या।
तर वेदर राम्रो भयो। अब चाहिँ हामी ट्रेन स्टेसन जाँदैछौँ।
त्यही भएर अब हामी फेरि घरतिर प्रस्थान।
चाहिँ कान्छी यता हेर ल। अब चाहिँ हामी ट्रेन स्टेसन पस्नु लागेको है। अब खै मास्क तिम्रो? फेरि अहिले मास्क नलगायो भने त बर्बाद हुन्छ नि यहाँ त।
यताबाट जाऊँ
ल अब यो बिल्डिङबाट चाहिँ हामी भित्र छिर्छौँ।
जनताहरू।
कतिमा छ अरे कान्छी ट्रेन? 10:05मा।
5:10मा छ अब, 2 भयो।
त्यही भएर सपोर्ट आएको दगुर्दै। ल अब चाहिँ छिरियो भित्र। अब चाहिँ हाम्रो ट्रेनको वेटिङमा छौँ है। अब ट्रेन चाहिँ कतिखेर आउँछ, टिकट काट्दैछ कान्छी चाहिँ। म चाहिँ यता भिडियो बनाउन आएको। कान्छी चाहिँ यता टिकट काट्दैछ। यहाँ टिकट काट्नु बसिरहेछ, लाइन बस्नु पऱ्यो हजुरहरू यहाँ त। यो बिचको हो कि गयो टिकटमा लाइन बस्दा बस्दा फेरि आउने र जाने काट्ने भनेको फेरि फर्किन्छौँ कतिखेर भनेर क्या। फेरि यता टाइम टु टाइममा कुद्छ ट्रेनहरू, त्यही भएर के अहिले भित्र पनि काट्दा त हुन्छ, त्यहाँदेखि बाहिर काट्नु गयो। ह्यामबर्गरको यो बिचको ट्रेन हो हाम्रो चाहिँ, यो ट्रेन हो। तर छुट्टियो अब हाम्रो। अब कतिमा चाहिँ हेर्नु जान्छु तल, एक एक घन्टाको बादमा आउँछ कि। हाम्रो 17:38मा छ है। ल 5:38मा छ ह्यामबर्ग हाफ ल। अब यो जान लाग्यो यो। ल हिँड कान्छी, ल हिँड। यही हो अब, यही हो हाफ बनाइ। ह्यामबर्ग हाफ बनाउँछ त अब यसैमा हो। ल हिँड। अब चाहिँ
मुनि बस्ने कि माथि?
मुनि नबस्ने, माथि बसौँ न। ल यो चाहिँ मुनि तल भइहाल्यो, चाहिँ माथि,
यो चाहिँ माथि तल,
यो चाहिँ माथि तल है। कान्छी दिदी आज सो ह्याप्पी छ एकदमै।
यहाँ ठुलो स्पेस भएकोमा बस्नु ल।
ल ल ल ल ल यता जान्छ होला नि, कता जान्छ थाहा छैन। ल अब चाहिँ कान्छी दिदी पनि मजा आयो कान्छी दिदी तिमीलाई? अब चिसो घाँटेर बसिरहेछ। यताबाट गरौँ खास। ट्रेन पनि पहिलोचोटिको छुट्टिहाल्यो है। यो चाहिँ सेकेन्ड टाइमको ट्रेन हो, हुन त आइहाल्छ, 25-30 25-30 मिनटको फरकमा आउँछ। धेरै लामो भने 1 घन्टाको फरकमा आउँछ, नभए त प्रायः आइबस्छ। ल कस्तो लाग्यो कान्छी आज तिमीलाई?
आज ठिकै रमाइलो भयो।
कति साह्रो खाना खुच्छ त्यो त टन्नै खान्छ त।
भोलि बहुत ज़्यादा पब्लिक छ भने पता नहीं।
अचम्मै खाएको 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 खाएकै
ठन्डा खायो भने चाहिँ के नाक खुम्चाउँदैन र,
अलि थोड़ा अच्छा बहुत ज़्यादा पब्लिक रहती उनके जाते
खुसी पो हुनुपर्छ त। ल खुट्टा तेर्साएर के छ नि, जुत्ता तलतिर फुस्काएर के छ नि।
अलिक खुसी छु। सुन्निन्छ क्या खुट्टा, अनि त्यही भएर यस्तो गरेर बस्यो भने रिल्याक्स हुन्छ, मनलाई आनन्द हुन्छ, खुसी हुन्छ मनमा।
सुनिन्छ हो नि, हो नि, खुसी भयो होला। जिन्दगीमा खुसी हुनु नै सबैभन्दा खुसीको कुरा हो नि त।
Nächster Halt: Rheinfeld.
Rheinfeld,
Rheinfeld
diese Straße Rheinfeld. भुँडी तिम्रो ठुलो भएछ के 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 खाएर।
यस्तो घटाउँछु म गरेर,
सानी दिदीको हेर न अहिले बिहोस् फेरि। ल
मेरो पेटै छैन भनेर यसरी घटाउनु अरे क्या।
Bitte in Fahrtrichtung links aussteigen.
ल तिमी टोइलेट जाँदैन?
जाने
छैन मान्छे चाहिँ कोरोनाले गरेर पनि। यो ट्रेनबाट आएको है हामी।
उताभन्दा यहाँ अलिक चिसो हो क्या है, अलिक न्यानो न्यानो हो।
यहाँ चिसो नि। अब यहाँबाट फेरि कहाँ जाने रहेछ? लुबेक हाबन पो जाने रहेछ फेरि। यहाँबाट फेरि त्यतै जाने रहेछ, जता आयो त्यतै। यो चाहिँ टु फ्लाइट है। फेरि कान्छीले अर्को स्टेसन जाने डुल्नु भनेर फेरि उत्रेको यो ट्रेनबाट हामी चाहिँ। अब यहाँ फेरि हाम्रो ट्रेन अर्को ट्रेन पर्खिनु पर्ने छ।
यो एस ड्राइभमा जान्छ होइन?
नाइ, यो यताबाट आउने। ओ my God, कहाँ हिँडेको तिमी? जाँदैन हामी जाने ठाउँ चाहिँ यही बाटो आउँछ। तर वेदर चाहिँ ठिक्क छ हौ कान्छी है। यो पनि नजाने, यसमा पनि हामी एकदमै लामो छ यो ट्रेन। के गरेको त्यो चाहिँ? के गरेको ल? अब यताबाट आउँछ फेरि। कति मिनट छ? माथि चाहिँ यहाँ ट्रेन कुदिरहेछ, यो मुनि फेरि बेसरी उयोहरू छ क्या, रेस्टुरेन्टहरू, सपहरू छ है। यो माथि घरहरू छ, समुद्रहरू छ योभन्दा तल, ट्रेन पनि कुद्छ योभन्दा तल। हिरोइन यो पनि जाँदैन।
Information zur S3. Wegen Bauarbeiten fahren heute in der Zeit von 6 bis 20 Uhr zwischen Elbgaustraße und Pinneberg Busse statt S-Bahnen.
ऊ त्यो चाहिँ ऊ त्यो पर चाहिँ आइसी train है।
Weitere Informationen in den
यो चाहिँ अघि हामी कान्छी
S3 in Richtung
S-App und online.
हामी गएको ठाउँमा हो यो चाहिँ।
Elbgaustraße.
ल अघि हामी यहाँ उत्रेको ट्रेनहरू चाहिँ यता कुद्दैछ। ल यो चाहिँ एकदमै दूर टाढो टाढो जाने ट्रेनहरू हो यो चाहिँ। यो चाहिँ लोकल ट्रेन हो। यो चाहिँ लोकल ट्रेन। यो चाहिँ टाढो टाढो हाम्रो सिटीबाट 3-4 घन्टा अलिक उता उता जाने चाहिँ। उताबाट पनि आउँदैछ। डाउन जाने रहेछ। खोइ भेटेको त अनि तिमीले ट्रेन अनि दौड भेट्छ, दौड त। आज चाहिँ तर घाम नलागे पनि मौसम चाहिँ एकदमै क्लिन छ अनि त्यति धेरै जाडो छैन कि।
जाऊँ।
फेरि सामानहरू बोक्ने होला नि अब। ल लियो कि त। आज त वेदर त तर एकदम सफा क्या है। कति लामो छ हो, लड्छ हौ यो लिफ्ट। हाम्रो चाहिँ अब 2 मिनट छ, त्यही भएर पर्खेको है। अब यो घाम लागेको देखाउनु अरे पर।
सनसेट, सनसेट यहाँनिर, सनसेट।
सनसेट।
हामी सनसेट हेर्नु आएको यहाँनिर।
ल अब कान्छी दिदी तर्केछ है। यहीँ बस्ने? ल ल बस।
मजा भयो। ए उसलाई चाहिँ खिचिदिनु भएर क्या
हाम्रो ट्राभल आज यस्तै भयो।
मन परेन र नि।
हाम्रो आजको दिन यस्तै भयो। अब चाहिँ हामी आफ्नो घरतर्फ लाग्दैछौँ।
S3 in Richtung Neugraben. Nächste Station, Altona.
S3 in the direction of Neugraben. Next stop, Altona.
Next station Altona. यो चाहिँ तल ट्रेन स्टेसन है। अब योभन्दा मुनि पनि छ है, अरू पार्ट उयो के भन्छ यो दोकानहरू। अब यो माथि चाहिँ यस्तो छ है, मैले अलिक देखाउनुलाई मात्रै खोजेको है। यहाँ मुनि ट्रेन स्टेसन, अझ योभन्दा मुनि पनि अझै एउटा स्टेसन छ है।
यो विदेशमा हुनुहुनेहरूलाई भनेको होइन म्याडम, थाहा हुन्न नि त उहाँहरूलाई त।
यहीँ हो, उहाँहरूलाई थाहा हुन्छ, अन्यन हुने नथाहा हुनेलाई चाहिँ भन्ने कुरा है। अब मुनि ट्रेन कुद्छ, यहाँ माथि चाहिँ यस्तो छ क्या, यहाँ सानो उयोहरू छ, उयोहरू छ यहाँनिर है, यस्तोहरू छ। अघि मुनि ट्रेन स्टेसन। ल अनि यो माथि चाहिँ यस्तो छ कि यो मुनि त्यसरी कुद्छ, त्योभन्दा मुनि पनि अझै एक ठाउँ कुद्छ है। पहिला सुरुमा आउँदा मलाई पनि अचम्म लाग्थ्यो, अब यस्तो पो हुँदो रहेछ भनेर के। अब मुनि त्यस्तो अन्डरग्राउन्ड मुनि त्यस्तो ट्रेनहरू कुद्छ, त्योभन्दा माथि सानो सपहरू छ है, रेस्टुरेन्टहरू जस्तो। अब यहाँ चाहिँ यस्तो चाहिँ देख्नुभयो है। अनि यो मुनि चाहिँ छ, माथि चाहिँ यसरी सपहरू छ, गाडीहरू है। मुनि चाहिँ अहिले मैले देखाएँ, मुनि चाहिँ त्यो ट्रेन स्टेसन छ है। अनि त्योभन्दा मुनि पनि अझ ट्रेन स्टेसन छ।
Lost again.
ल हाम्रो पुलिस सरहरूको पनि ड्युटी अफ भएछ जस्तो, जहाजलाई बाँध्दै हुनुहुन्छ। सिफ। ल अहिले चाहिँ हाम्रो सिटीमा आइसक्यो, उताबाट डुल्दै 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 आइपुग्यो। कति धेरै आज हाम्रो मान्छेहरू छ हौ, धेरै आज, किनभने घाम अलिकति लागेको भएर है। यो चाहिँ माथि ट्रेन आउँदैछ फेरि, यो चाहिँ धेरै माथिको टपको ट्रेन है, यो चाहिँ माथि टपको है। योभन्दा मुनि पनि ट्रेन। लु जाउँ कान्छी अब घर। ल यो चाहिँ ट्रेन है, अचम्मको छ त हो। योभन्दा तल ट्रेनहरू बुडुङ डुङ डुङ कुदिरहेको छ है। माथि यस्तो समुद्र, घरहरू है। हामी कहिले नहेरेकोलाई नसुनेकोलाई चाहिँ सुरुमा चाहिँ मजा लाग्छ क्या। मलाई पनि पहिला त्यस्तो लागेको थियो, त्यही भएर भनेको मात्रै है। यदि हामी विदेशमै छौँ भने चाहिँ यो चाहिँ नर्मल हो, यो त भइहाल्छ नि, छ त देखिहालेको छ त भन्ने जस्तो हुन्छ। तर यदि नदेख्नु भएकोहरूको लागि के है। अब यो लाइनै ट्रेनको लिफ्ट भइहाल्यो है। यो तल यस्तो छ। ल फेरि अघि जाँदै थियो, फेरि फर्केर आयो त यता। ल नदेख्नु हुने लागि चाहिँ मजा लाग्छ क्या, त्यसको लागि मात्रै हो है। यो मुनि अब यस्तो छ है, यो माथि तलमा यस्तो छ। हामी चाहिँ यताबाट डुलेर आएको। अब यो मुनि ट्रेन चढ्ने चाहिँ म हजुरहरूलाई देखाउँछु ल थोरै। यता दोकानहरू पनि छ। ए माथि चाहिँ कुदिरहेको छु।
है। यो चाहिँ माथि तलको, अनि योभन्दा मुनि पनि छ ट्रेन। माथि तलमा छ यो ट्रेन चाहिँ। अब हामी चाहिँ कन्टिन्यू देखाउँछु ल म। यो लिफ्टबाट गएर चाहिँ हामी तल चाहिँ फेरि यो लिफ्टबाट गएर चाहिँ सब गएर चाहिँ यो मुनि छ क्या। अब चाहिँ आयो है। यो मुनि चाहिँ यसरी ट्रेनहरू कुद्छ। माथि चाहिँ मैले बिल्डिङहरू देखाएँ है, ठुल्ठुलो बिल्डिङहरू, गाडीहरू, हामी मान्छे पनि हिँड्ने है। यहाँ तल चाहिँ यस्तो छ। कान्छी, यो त पेनी पेग अल्टो हुँदै जान्छ होला तर है, ल हिँड्न, अल्टो हुँदै जान्छ होला। ल हिँड्नु। ल अब कान्छीले चाहिँ सुरुवात गर्नु भयो।